पर्यटकीय नगरी पोखरालाई चिनाउने विश्व शान्ति स्तूपा पहिरोका कारण जोखिममा परेको छ। एक हप्तासम्म लगातार परेको पानीको शिकार शान्ति स्तूपा बन्यो। डाँडाको टुप्पामा बनाइएको विश्व शान्ति स्तूपाको नजिकबाटै पहिरो गएपछि स्तूपा जोखिममा परेको हो। सम्भावित खतरा रोक्न स्तूपा आवत जावतमा रोक लगाइएको छ। चट्याङ र पहिरोका कारण स्तूपामा बस्दै आएका भिक्षुहरू रातभर अनिदो बसेका थिए। पहिरोका कारण स्तूपाको उत्तरी भागको रेलिङ भत्किएको छ। स्तूपाको उत्तरी भागमा गएको पहिरो फेवातालसम्म झरेको थियो। स्तूपाको जगभन्दा करिब 1.5 मिटर परबाट गएको पहिरोका कारण फेवातालको किनारमा रहेको रेस्टुरेन्ट समेत बगायो। 3 जनाको मृत्यु भयो, अझै एकजना त बेपत्ता छन्। करिब 1:30 बजे स्तूपा नजिकैबाट पहिरो गएको थियो। विश्व शान्ति स्तूपा संरक्षण समितिका सचिव उत्तममान बुद्धाचार्य स्तूपा संरक्षणका लागि तत्काल पहल नभए ठूलो क्षति हुने दावी गर्छन्। पोखरा घुम्न आएका अधिकांश स्वदेशी तथा विदेशी सयौं पर्यटक अनधु डाँडामा रहेको शान्ति स्तूपा पुग्ने गर्छन्। तर सम्भावित दुर्घटना रोक्न अहिले स्तूपा प्रवेशमा रोक लगाइएको छ। स्तूपा रेखदेखको जिम्मा नेपाल प्रहरीको काँधमा छ। पर्यटनसँग सम्बन्धित विभिन्न संस्थालाई संरक्षण समितिले स्तूपा अवलोकनका लागि नलैजान आग्रह समेत गरेको छ। विक्रमसम्म 2030 को दशकबाट अनधुमा शान्ति स्तूपा बनाउन सुरु गरिएको थियो। शान्ति स्तूपा रहेको स्थानमा पहिला कडा चट्टान थियो। देशभरका बौद्ध मार्गी जम्मा भएर चट्टान पन्छाई चौर बनाएका थिए स्तूपा निर्माणका लागि। त्यति बेला चट्टानै चट्टान भएकाले चौर बनाउन बौद्ध मार्गीले निकै मेहनत गर्नु परेको थियो। चौर बनाउने क्रममा कतिपय स्थानमा माटोले पुर्नु परेको थियो भने केही ठाउँमा रिटेनिङ वाल लगाइएको थियो। स्तूपाबाट हिमाल, पोखरा बजार र फेवातालको सुन्दर दृश्य देखिन्छ। अहिले स्तूपा आसपासमा मात्रै दर्जनभन्दा बढी होटल, रेस्टुरेन्ट सञ्चालनमा छन्। 115 फिट उचाइमा रहेको स्तूपाको गोलाइ 333 डायमिटर छ। बौद्ध धर्मावलम्बीहरूलाई लक्षित गरेर स्तूपा बनाइएको भए पनि अन्य धर्म मान्ने पर्यटकहरू समेत स्तूपामा पुग्ने गरेका छन्। ABC reporter MB Aastha Magar, Pokhara. स्वदेश तथा विदेशमा ख्याति कमाएकाको विश्व शान्ति स्तूपा संरक्षणका लागि बल्ल तल्ल सरकारी तातो लागेको छ। प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउतको नेतृत्वमा प्राविधिकहरूको टोलीले स्थलगत अध्ययन गरी प्रारम्भिक लागत तयार पारेको छ। टोलीले शान्ति स्तूपा जोगाउन तत्कालका लागि 33 लाख रुपैयाँ लाग्ने अनुमान गरेको छ। टोलीमा प्रमुख जिल्ला अधिकारी सहित इन्जिनियर, जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय प्रमुख, भू संरक्षण कार्यालयका प्रमुख सहभागी थिए। लगातार पानी परिरहेकाले तत्काल काम अघि नबढ्ने प्रमुख जिल्ला अधिकारी राउत बताउँछन्। जल उत्पन्न प्रकोप नियन्त्रण सब डिभिजन कार्यालयले लागत अनुमान सहितको पत्र जल उत्पन्न प्रकोप नियन्त्रण विभागमा पठाइसकेको छ। थप क्षति हुन नदिन सतर्कता अपनाइएको जल उत्पन्न प्रकोप नियन्त्रण सब डिभिजन कार्यालय नम्बर 2 का प्रमुख हरिश्चन्द्र प्रसाद रौनियारले जानकारी दिए।